श्री 5 ज्ञानेन्द्र विक्रम शाहदेव सरकारलाई सम्पूर्ण राष्ट्रवादी साथीहरू त्यहाँ सहभागी बनाउँ र यो तिहार र छठपछि हुने आन्दोलनको लागि पनि अब सम्पूर्ण राष्ट्रवादी साथीहरू तयारी अवस्थामा रहन।
हेर्नुहोस्, नारायणी तपाईँहरू निषेध क्षेत्र चाहिँ उहाँहरूले भन्नुहोला। हेर्नु, अस्ति तपाईँको चाहिँ राष्ट्रपति भवन कार्यालय अगाडि पनि नाराबाजी भयो त्यहाँ, हेर्नुहोस् होइन, हुलदङ्गा गरे अहिलेका जेनजीहरूले। यो नारायणी तपाईँको चाहिँ निषेधाज्ञा गर्ने ठाउँ पनि मैले देख्दिनँ, उचित लाग्दैन। किनभने तपाईँको चाहिँ त्यो ठाउँमा हामीले तोडफोड गर्न ढुङ्गामुढा गर्न जाने पनि होइन, त्यहाँ कसैलाई लहट्न निकाल्न जाने होइन। यी भ्रष्ट नेताहरूलाई त्यो ठाउँ ठाउँमा लहटे जस्तो हामी त्यहाँ तपाईँको के भने हाम्रो आस्था हो होइन, नारायणी राजदरबार तपाईँको चाहिँ हामी राजा त्यहाँ राख्ने हो, त्यस कारणले गर्दाखेरि हामी त्यहाँ जान्छौँ। हेर्नुहोस्, त्यो निषेधाज्ञाले केही फरक पर्दैन।
आज नेपाल र नेपालीको अस्तित्व समाप्त हुँदैछ। यो देश बचाउनको निमित्त, यो राष्ट्र बचाउनको निमित्त श्री 5 ज्ञानेन्द्र विक्रम शाहदेव सरकारलाई अब हामी सम्पूर्ण नेपाली मिलेर उहाँलाई राजगद्दीमा राखेर यो देश बचाउने बेला आएको छ। म यो जेनजी आन्दोलनबाट उपलब्धि मानिएको र आजको यो अन्तरिम सरकारलाई सोध्न चाहन्छु, ए फुपू सरकार, हाम्रा यी जेनजी भाइ बहिनीहरूको रगतले कहिले न्याय पाउँछ? म यो फुपू सरकारलाई फेरि सोध्न चाहन्छु, ती घाइतेहरूको बलिदानी, ती घाइतेहरूको रगतले कहिले न्याय पाउँछ? ए फुपू सरकार, हाम्रा चेलीबेटीहरूको पुच्छेको यो सिउँदोले कहिले न्याय पाउँछ? हाम्रा यी साना भाइ बहिनीहरूले, साना बालबालिकाहरूले गुमाएका अभिभावक, गुमाएको बुवा, यो टुक्रा बालबालिकाहरूले कहिले न्याय पाउँछन्? ए फुपू सरकार, एजेन्ट तपाईँहरू एनजिओ र आइएनजिओको तपाईँको सरकार बनेर नबस्नुहोस्, देश र जनताको सरकार बन्नुहोस्, नेपाल र नेपालीको सरकार बन्नुहोस्, नेपाल बचाउनुहोस् र नेपालीको अस्तित्व बचाउनको निमित्त लाग्नुहोस्। जसरी हिजो महाराज धीराज सरकारले जनताको नासो मैले जनतालाई दिएँ भनेर जानुभएको थियो, अब त्यो फिर्ता गराउनेतिर तपाईँहरू लाग्नुहोस्। होइन भने जसरी यी देखिएका, अहिले देखिएका दलका नाममा देखिएका दलालहरूलाई जनताले जसरी घिसारे, जसरी खेदे, त्यसै गरी तिमीहरूलाई पनि खेद्ने दिन नआउला भन्न सकिन्न। हाम्रा जेनजीहरूको माग के थियो त्यो तुरन्त पुरा गर्नेतिर लाग्नुहोस्। सम्पूर्ण राष्ट्रवादी साथीहरू त्यहाँ सहभागी बनाउँ र यो तिहार र छठपछि हुने आन्दोलनको लागि पनि अब सम्पूर्ण राष्ट्रवादी साथीहरू तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्दछु। र यो अहिले यो मैले त बारम्बार बोल्दै आइराखेको शब्द हो, यो आमा बेचेर स्वास्नी पाल्ने व्यवस्था र यो 2072 को बाइबल रूपी संविधान छिटो खारेज गर्नको निमित्त सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अब सडकमा आउन तयारी हुनुहोस्।
आज हामी देश बचाउने जिम्मा राजाको अनि राजा ल्याउने जिम्मा तपाईँ हामी सबैको भनेर लागिराखेका छौँ, मूल नाराका साथ अघि बढिराखेका छौँ। र त्यस्तै राजा ल्याउँ, देश धर्म संस्कृति बचाउँ भनेर हामीले ब्यानर पछाडि टाँसेका छौँ र हामी राष्ट्र संस्था पुनर्स्थापना निम्ति निरन्तर रूपमा लागिराखेका छौँ। यति बेला अन्तरिम सरकार बनेको करिब एक महिना भइसक्यो। यो सरकारले मन्त्रीमण्डल गठन गर्न सकिरहेको अवस्था छैन। हेर्नु है कतिसम्म गिरिराखेको छ यो सरकार। नालायक गृहमन्त्री तपाईँको चाहिँ लाठी गृहमन्त्री परेको कारणले गर्दाखेरि जेनजी भाइ बहिनीहरूको निधारमा ताकी ताकी गोली हान्ने, छातीमा ताकी ताकी गोली हान्नेलाई समाउन सकिरहेको अवस्था छैन। उहाँहरूको हेर्नुहोस् कतिको हात छैन, कतिको खुट्टा छैन, उहाँहरू घाइते अवस्था हुनुहुन्छ, उहाँहरूलाई न्याय दिन सकिरहेको अवस्था छैन। ती निधार र छातीमा ताकी ताकी गोली हान्नेलाई पक्राउ गर्नु त के, पक्राउ पुर्जी धरी काट्न सकेको अवस्था छैन। हुन त अहिलेका गृहमन्त्री हेर्नुहोस् तपाईँको चाहिँ कुमारी प्रथा हटाउनुपर्छ भनेर बहस गर्ने व्यक्ति थिए र त्यस्तै तपाईँ गाई काटेर खान पाउनुपर्छ, मानव अधिकार हो भनेर बहस गर्ने व्यक्ति हुन्। उनले के धार्मिक सहिष्णुता कायम राख्ला? र हिजोको दिनमा लोकमान सिंह कार्की असंवैधानिक नियुक्ति हो उनको भनेर रिट हालेका थिए र अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले रिट बदर गरेका थिए, खारेज गरेका थिए। र आज एक गृहमन्त्री तपाईँको यही प्रधानमन्त्री कसरी वैधानिक भयो, कसरी संवैधानिक भयो, कुन नैतिकताले उहाँलाई गृहमन्त्री बन्न दिन्छ? र उहाँ गृहमन्त्री भएको केही दिनमा नै 48 करोड तपाईँको चाहिँ प्रहरी पोषकमा चाहिँ अनियमितता भ्रष्टाचारको कुरा आइराखेको थियो र हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिन गरी उचित कारवाही गर्नलाई हामीले रिट निवेदन हालेका थियौँ। हेर्नुहोस्, त्यहाँ निवेदन हाल्दै गर्दाखेरि केही दिन मात्र अगाडि उहाँहरूलाई छानबिन गरी सोधपुछ गर्दाखेरि अहिले त्यो तपाईँको चाहिँ टेन्डर नै खारेज भएको हामीले सुनेका छौँ। यसमा विशेष धन्यवाद तपाईँहरू पत्रकार साथीहरू दिन चाहन्छु। र सामाजिक सञ्जालबाट जुन दबाब पुग्यो, पत्रकार साथीले जुन भूमिका खेल्नुभयो, तपाईँहरूलाई विशेष धन्यवाद छ। र अहिले हामी के हो भने देश एकदम सङ्क्रमणकालीन अवस्थामा गुज्रिराखेको छ। अब हामी तपाईँ हामी हेर्नुहोस्, विशेष गरी चौथो अङ्ग यो पत्रकार साथीहरूको भूमिका हुन्छ। हेर्नुहोस्, तपाईँहरू हामी मिलेर देश बचाउने भूमिका खेल्नुपर्छ। हेर्नुहोस्, युवा पुस्ताहरू विशेष गरी मिलेर अब जतिसक्दो छिटो देशमा राजा ल्याउन सकिएन भने देश तपाईँको चाहिँ अहिलेका सरकारले पूर्व नेपाल र पूर्व नेपाली बनाउने छन्। हामीले देखिराखेका छौँ अहिलेको अवस्था। हेर्नुहोस्, मैले अहिले पनि भनिसकेँ, असली जेनजीहरू पीडितमा छन्, एकदम अन्यायमा परेका छन्, समस्यामा परेका छन्। उनीहरूलाई न्याय दिने पक्षमा अहिलेको सरकार छैन र आफ्ना मान्छेहरू कसरी मन्त्री बनाउने, विदेशी एजेन्टहरू कसरी मन्त्री बनाउने त्यो चलखेलमा लागिराखेका छन्। र हामी यसै अन्तर्गत यो अहिलेको सरकारलाई दबाब दिन पनि भोलि ठिक 12 बजे सामाखुसी चोकबाट नारायणहिटी र एकान्त कुना चोकबाट नारायणहिटीसम्म बाइक र्याली छ। विशाल बाइक र्याली कार्यक्रम राखेका छौँ, तपाईँहरू पनि उपस्थित हुनुहोला। र छठपछि हामीले निर्णायक आन्दोलनको तयारी गरिरहेका छौँ। यसकै क्रममा विभिन्न पार्टी सङ्घ सङ्गठन अभियानका नेतृत्वहरूलाई मिल्न मिलाउन र एकीकृत भएर सडकमा जान दबाब कार्यक्रम हामीले गर्दै आएका छौँ। त्यसै क्रममा दुर्गा प्रसाईलाई भेट्यौँ, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भेट्यौँ, राष्ट्रिय शक्तिका अध्यक्ष केशवराज विष्टलाई भेट्यौँ, धवल शमशेरलाई भेट्यौँ र विभिन्न पार्टी सङ्गठन अभियानको नेतृत्वहरूलाई भेट्ने क्रममै छौँ। हामी भेटिराखेका छौँ। हामीले यहाँ पछाडि ब्यानर पनि लेखेका छौँ, जेन XYZ। अहिले जेनजी मात्रै भनिराखेका छन्। हेर्नुहोस्, उहाँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री खोजिराख्नु भएको छ। म चाहिँ यसको विरोधी हुँ, किनकि प्रत्यक्ष निर्वाचित कार्यकारी देशको लागि घातक छ। किनभने पचासौँ लाख 60 लाख विदेशीहरूले नेपाली नागरिकता लिएका छन्, पहिले त्यो खारेज गर्नुपर्छ, त्यसपछि बल्ल यो आवाज उठाउनु उचित होला। प्रत्यक्ष निर्वाचित कार्यकारी खोज्नेहरू यति बेला हेर्नुहोस् कि परिचालित छन्, विदेशीहरूबाट सञ्चालित छन्, कि आफ्नो स्वार्थका लागि र आफन्तको स्वार्थका लागि भनिराखेका छन्, कि भने तपाईँको व्यक्तिगत स्वार्थभन्दा माथि उठेर कोही त्यति बोलेका छन् भने ती भनेको नबुझेर लैलैमा लाएर हाम्रा अग्रजहरूले विभिन्न पार्टीका नेतृत्वहरूले भनिराखेका छन् र हामीले पनि भन्न पर्छ भनिराखेका छन्। यी युवा पुस्ता भाइहरूलाई मेरो विनम्र अनुरोध छ, एकचोटि मैले भनेको तपाईँहरू सुन्नुहुन्न भने जान्ने बुझ्ने अग्रजहरूलाई सोध्नुहोला। बौद्धिक वर्ग हुनुहुन्छ, बुद्धिजीवी वर्ग हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्नुहोला। हेर्नुहोस्, म हजुरलाई विशेष गरी के भन्न चाहन्छु भने जेनजीका असली साथीभाइहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले जति सक्दो छिटो अहिलेका गृहमन्त्रीलाई गएर भेटेर उहाँको राजीनामा माग्नुहोस्, अहिलेका प्रधानमन्त्री राजीनामा माग्नुहोस्। किनभने तपाईँहरूको पहिलो माग पुरा गर्न सक्नुभएको अवस्था छैन। तपाईँहरूको पक्षमा अहिलेको प्रधानमन्त्री छैन, गृहमन्त्री छैन। अस्ति मात्र प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो जेनजीको नेतृत्व को म चिन्दिनँ भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, उहाँ कसरी प्रधानमन्त्री हुनुभयो त्यो कुरो प्रश्न गरेर सोध्नुहोस्। तपाईँहरूको कारणले उहाँ प्रधानमन्त्री हुनुभएको छ। उहाँले 24 गते सडकमा गएर भन्नुभएको थियो रमेश लेखकले राजीनामा दिएर मात्र हुँदैन, कानुनी कठघरामा उभिन पर्छ भनेर भन्नुभएको थियो। आज उहाँलाई कुन शक्तिले रोक्यो, कहाँबाट दबाब आयो, किन समाउन सक्नु भइराखेको छैन? उहाँले पक्राउ पुर्जी समेत काट्न सक्नुभएको अवस्था छैन। उहाँहरू त के हो भने दुई थान मन्त्रीमण्डल गठन गर्नुभयो, दसैँ मान्नुभयो, अब फेरि दुई थान मन्त्रीमण्डल गठन गरेर छठसम्म मान्नु होला। उहाँहरूको आयुमा लामो देख्दिनँ। हेर्नुहोस्, हिजो मात्र एउटा भिडियो भाइरल छ हेर्नुहोस् सामाजिक सञ्जालमा, मन्त्रीमण्डल कहिले गठन हुन्छ, पुरा हुन्छ किन पत्रकार साथीले सोध्नु भएको छ, उहाँ के भन्नुहुन्छ, भइरहेछ भनेर हिँड्नु भएको छ। हेर्नुहोस्, त्यो उहाँको प्रश्नको जवाब सुन्दाखेरि उहाँहरूको आयु लामो देख्दिनँ म त। हजुरको के हो भने करिब एक महिना होला उहाँहरूको बढी आयु बढीमा हेर्नुहोस्। त्यसैले अन्तमा म जेनजीका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू जति सक्दो छिटो असली जेनजीहरू एकजुट हुनुहोस्, एक ढिक्का हुनुहोस् र अहिलेका गृहमन्त्री प्रधानमन्त्रीको राजीनामा माग्नुहोस्, तुरन्त राजीनामा दे, नभए हाम्रो माग पुरा गर भनेर आवाज उठाउनु होला। र अन्तमा फेरि पनि भने भोलि ठिक 12 बजे सामूहिक चोकमा जाउँ र त्यता पाएक पनि साथीहरू सामूहिक चोक पुगौँ र एकान्त कुना ललितपुरका साथीहरू एकान्त कुना पुगौँ र ठिक हामी त्यहाँबाट 12 बजे विशाल र्यालीका साथ नारायणहिटी आउनेछौँ र छठपछि हामी निर्णायक आन्दोलन गर्नेछौँ। त्यसको लागि तपाईँ हामी सबै आफ्नो ठाउँबाट तयारी हौँ। यति बेला आम जनता राजा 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 भनिरहेको अवस्था हो, राजा खोजिरहेको अवस्था हो र यो अहिलेका दलहरू र तपाईँको चाहिँ अन्तरिम सरकार र जेनजी पुस्ताहरूले बेलैमा बुझुन्, बेलैमा आँखाको पट्टि कान ठेडी खोलुन्, नत्र छठपछि जनताहरू सडकमा गएर राजतन्त्र पुनर्स्थापना गर्नेछन्। यति बेला नेता फेल, नीति फेल, संविधान फेल, दल फेल, व्यवस्था फेल, सबै फेल भएर अवस्था हो। त्यस कारणले गर्दाखेरि असली जेनजी साथीहरू जति छिटो एकजुट भएर अहिलेका नालायक गृहमन्त्री, लाठी गृहमन्त्री, लुते गृहमन्त्रीको राजीनामा माग्नुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।